सम्पूर्ण दर्शक महानुभाव नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु हाम्रो चाहिँ आइपिओको पाइपलाइनमा चाहिँ के कति कतिवटा आइपिओ निष्कासन हुन लागेको छ, यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भने लामो समय पछाडि चाहिँ हाम्रो आइपिओको खुल्ने प्रक्रिया अगाडि बढिसकेको छ। हजुरहरूलाई चाहिँ कतिपय आइपिओ पर्न पनि सक्छ भने कतिपय चाहिँ पर्ने चान्स एकदमै कम देखिएको छ। निकै लामो समयदेखि चाहिँ आइपिओ बन्द रहेको छ। यसमा चाहिँ थप आइपिओ निष्कासन प्रक्रिया अगाडि बढिसकेको छ र अहिले पनि हाम्रो पाइपलाइनमा रहेको ट्रेड पावरको चाहिँ आइपिओ खुलिसकेको छ। हजुरहरूलाई अवगत नै होला के कतिजनाले चाहिँ यसमा चाहिँ आवेदन दिनुभएको छ। यसको चाहिँ थप एक दिन पनि म्याद थपिएको छ। ट्रेड टावरको चाहिँ आइतबार पनि थप सार्वजनिक बिदा हुने भएकोले काठमाडौँ उपत्यका यसको लागि चाहिँ थप एक दिन आइपिओको चाहिँ डेट थपिने भएको छ। अब अर्को कुरो गर्नुपर्दा चाहिँ हाम्रो आइपिओको पाइपलाइनमा चाहिँ धेरै नै आइपिओहरू रहेको छन्, जसको कुरो गर्नुपर्दा 73 कम्पनीको चाहिँ 52.5 अर्ब बराबरको चाहिँ आइपिओ पाइपलाइनमा रहेको छन्। यसको सम्पूर्ण जानकारी दिनेछु कुन कुन आइपिओ पाइपलाइनमा रहेको छ भन्ने। अर्को चाहिँ मैले हजुरहरूलाई जानकारी दिन गइरहेको छु, दिव्येश्वरी हाइड्रो पावरले चाहिँ राइट सेयर निष्कासन गर्न लागेको छ। यसको विषयमा पनि म सम्पूर्ण जानकारी दिनेछु। कृपया साथीहरू हजुरले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हजुरहरूलाई निकै लामो समयदेखि रोकिएको आइपिओ अनुमति प्रक्रिया भने अन्तत तीव्र गतिमा बढिरहेको छ। व्यापार आलोचना र दबावपछि चाहिँ नेपाल धितोपत्र बोर्ड सेवनले चाहिँ आइपिओ स्वीकृति दिन सक्रिय देखाइरहेको छ। अब कुरो गर्नुपर्दा अब छिट्टै नै दर्जनौँ कम्पनीको चाहिँ आइपिओ आउनेछ। हजुरहरू चाहिँ धेरैजनाले चाहिँ आइपिओ नपरेको खण्डमा चाहिँ अब हजुरहरू धेरैजनालाई चाहिँ पर्ने चान्स एकदमै रहेको छ, किनभने धेरै आइपिओ खुल्दा खुल्दा एउटा न एउटा आइपिओ त पर्ने पक्कै पनि चान्स हुने नै गर्छ। विशेष गरी जलविद्युत क्षेत्रको कम्पनीको चाहिँ आइपिओ खुल्दाखेरि चाहिँ हजुरहरू धेरैजनालाई चाहिँ पर्ने चान्स हुन्छ, किनभने जलविद्युत कम्पनी जुन हाइड्रो सेक्टरको रहेको हुन्छ, जलविद्युत कम्पनीको चाहिँ धेरैजनालाई पर्ने चान्स हुन्छ, धेरै मात्रामा चाहिँ खुलाउने गर्दछ। विशेष गरी जलविद्युत क्षेत्रमा लगानीकर्ताको चाहिँ चर्को विरोध गरेको थियो भने स्वतन्त्र ऊर्जा उत्पादन संस्थाको चाहिँ नेपालले चाहिँ आइपिओको स्वीकृति रोक्नु बोर्डलाई चाहिँ बिचौलियाको चलखेल र ढिलो सुस्ती आरोप लगाएको थियो। व्यापार विरोध गरेको थियो, तर यस्तो आलोचना विरोधपछि बोर्डले चाहिँ प्रक्रिया पुरा गरेको कम्पनीलाई चाहिँ स्वीकृति दिन थालेको छ। पाइपलाइनमा रहेको कम्पनीहरू चाहिँ आइपिओको धमाधम बिक्री खुल्ला गरिरहेको छन्। अहिले पनि हाम्रो हेर्ने हो भने ट्रेड टावरको चाहिँ आइपिओ खुल्ला भइसकेको छ। अहिले चाहिँ बोर्डले चाहिँ आइपिओ अनुमति दिने कार्यलाई चाहिँ निकै प्राथमिकतामा साथ अगाडि बढाइराखेको छ। आइपिओ निष्कासन अनुमति मागेको कम्पनीमध्ये चाहिँ विशेष गरी चाहिँ अध्ययन प्रक्रिया अगाडि बढाएर मात्र आइपिओ चाहिँ निष्कासन गरेको छन्। केही समय अगाडिदेखि मात्र बोर्डले चाहिँ मापदण्ड नपुगेका दर्जनौँ कम्पनीलाई चाहिँ सूचीबाट हटाइसकेको थियो। आइपिओको निष्कासनमा तयारी रहेको चाहिँ 14वटा कम्पनी चाहिँ अनुसूचीबाट हटाइएको थियो। अधिकांश जलविद्युत कम्पनी रहेको थियो भने अधिकांश चाहिँ प्रति सेयर नेटवर्थ कुरो गर्नुपर्दा 90 रुपियाँभन्दा कम रहेको थियो भने केही जलविद्युत खरिद सम्झौता चाहिँ पिपिए अवधिभरि छिटो रहेको थियो भने अयोग्य कम्पनीहरूलाई चाहिँ धमाधम अनुमति, योग्य योग्य कम्पनीहरूलाई पनि धमाधम आइपिओको निष्कासन अगाडि बढाइसकेको छ। बोर्डले चाहिँ नियमित प्रक्रिया अनुसार चाहिँ योग्य कम्पनीलाई चाहिँ स्वीकृति दिन थालिसकेको छ, जसको अनुसार हेर्ने हो भने चाहिँ 73 कम्पनीको चाहिँ 52.5 अर्बको चाहिँ आइपिओ पाइपलाइनमा अधिकांश हाइड्रो पावरको रहेको छ, जुन हाइड्रो पावरको चाहिँ हामी धेरैजनालाई पर्ने चान्स हुन्छ। बोर्डका अनुसार चाहिँ हाल 73वटा कम्पनीको चाहिँ आइपिओ निष्कासन अनुमति मागेको छ। तीमध्ये चाहिँ कुल 52 अर्ब 42 करोड 66 लाख 13 हजार रुपियाँ बराबरको चाहिँ 26 करोड 81 लाख 79 हजार किता चाहिँ आइपिओ निष्कासन अनुमति मागेको थियो। यस हिसाबले हेर्ने हो भने चाहिँ हजुरहरूलाई चाहिँ एउटा न एउटा आइपिओ पर्ने एकदमै चान्स हुन्छ। तीमध्ये चाहिँ अधिकांश जलविद्युत कम्पनीको रहेको छन्। हाल दर्जनौँ बढी जलविद्युत कम्पनीको आइपिओ निष्कासन अनुमति चाहिँ पर्खाइमा रहेका छन्। बोर्डले चाहिँ 37वटा कम्पनीको चाहिँ 14 अर्ब 88 करोड 65 लाख रुपियाँ बराबरको चाहिँ 17 करोड 87 लाख 92 हजार किता आइपिओ निष्कासनको लागि चाहिँ अनुमति मागेको छ। यसमा हिसाबले हेऱ्यौँ भने बोर्डको अनुसार चाहिँ उत्पादन तथा प्रशोधन उपशमको परिसूचकमा चाहिँ 16वटा पाइपलाइन रहेको छन्। तीमध्ये चाहिँ 24 अर्ब 62 करोड 54 लाख 21 हजार रुपियाँ बराबरको चाहिँ 11 करोड 14 लाख 72 हजार किता आइपिओ निष्कासन अनुमति मागेको छन्। बोर्डको अनुसार चाहिँ होटल तथा पर्यटन क्षेत्रको चाहिँ 5वटा रहेको छन्, जुनमा चाहिँ होटल तथा पर्यटन समूहको चाहिँ 2 अर्ब 30 करोड 70 लाख रुपियाँ बराबरको चाहिँ 2 करोड 43 लाख 20 हजार किता आइपिओ निष्कासन जारी अनुमति मागेको छन्। जसमा चाहिँ hotel forestry investment, Bandipur, cable car लगायत 5वटा कम्पनी रहेको छन्। अब चाहिँ तीमध्ये चाहिँ 3वटा कम्पनीले चाहिँ 2 अर्ब 73 करोड 10 लाख 37 हजार रुपियाँ बराबरको चाहिँ 1 करोड 65 लाख 50 हजार किता र लघुवित्ततर्फको चाहिँ स्वीकृति लघुवित्तको चाहिँ 80 लाख बराबरको चाहिँ 80 हजार किता, विकास ब्याङ्कतर्फको चाहिँ साल्पा विकास ब्याङ्कले चाहिँ 17 करोड 23 लाख 88 हजार रुपियाँ बराबरको 17,23,000 आइपिओ किता चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ अनुमति मागेको छन् भने अरू कुरो गर्नुपर्दाखेरि चाहिँ त्यस्तै लघुवित्ततर्फको चाहिँ कुरो गर्नुपर्दा लघुवित्ततर्फको चाहिँ 3वटा कम्पनी पाइपलाइनमा रहेको छन्। बोर्डको अनुसार चाहिँ project positive micro finance, stall micro finance र लिक्विड माइक्रो फाइनेन्स गरी 63 करोड 50 लाख रुपियाँ बराबरको चाहिँ 37,60,000 रुपियाँ आइपिओको चाहिँ पाइपलाइनमा रहेको छन्। अब त्यस्तै अन्यतर्फ पनि कुरा गर्नुपर्दाखेरि चाहिँ अन्यतर्फ चाहिँ 10वटा कम्पनीमध्ये चाहिँ पाइपलाइनमा रहेको छन्, जसमा चाहिँ dish media network, IMA limited लगायतका अन्य उपसमूह अन्तर्गत चाहिँ 10वटा कम्पनीहरूको चाहिँ 3 अर्ब 42 करोड 12 लाख 52 हजार रुपियाँ बराबरको चाहिँ आइपिओ निष्कासनको चाहिँ पर्खाइमा रहेको छन्। तीमध्ये चाहिँ कुल 2 करोड 74 लाख 90 हजार किता आइपिओ निष्कासन जारी गर्ने बोर्डले चाहिँ अनुमति मागेको हुन्। बोर्डको चाहिँ यिनीहरूले चाहिँ अनुमति मागेको छन्। अब यस हिसाबले हेर्ने हो भने चाहिँ हामी धेरैजनालाई पर्ने खालको आइपिओ पनि आउँदैछ, जुन चाहिँ अब हाम्रो प्रिमियम मूल्यमा चाहिँ आउँदैछ। हजुरहरूलाई चाहिँ धेरैजनालाई चाहिँ आइपिओ नपरिरहेको बेलामा चाहिँ हजुरहरू चाहिँ एकदम आइपिओ पर्दैन पर्दैन भनेर चाहिँ चिन्ता गरिरहनु भएको थियो। धेरैजनालाई पर्ने खालको आइपिओ पनि आइरहेको छ। अब अर्को चाहिँ कुरा गर्नु पर्दाखेरि चाहिँ दिव्येश्वरी हाइड्रो पावर लिमिटेडले चाहिँ दुई आर्थिक वर्षको चाहिँ आफ्नो साधारण सभा चाहिँ जेठको 22 गते बिहिबार 11:30 बजे मैती देवी अन्नपूर्ण पार्टी प्यालेसमा चाहिँ मनाउने भएको छ। साधारण सभाले चाहिँ कम्पनीको चाहिँ आफ्नो चुक्ता पुँजीको चाहिँ 1:1 को रेसियोमा चाहिँ हकपत सेयर निष्कासन जारी गर्ने प्रस्ताव पेस गर्ने भएको छन्। साथै यस प्रक्रियाको लागि चाहिँ आवश्यक सम्पूर्ण कार्य गरिसकेको र कम्पनीले चाहिँ प्रबन्धक तथा नियमावली आवश्यक संशोधन गर्न र अन्य कम्पनीहरूलाई चाहिँ गाभेर मर्ज गरेर चाहिँ प्रक्रिया अगाडि बढाउन चाहिँ सञ्चालक समितिको अख्तियार दिएको छ। प्रस्तावनापछि त्यसको साथै दुवै आर्थिक वर्षको चाहिँ प्रतिवेदन, वित्तीय विवरण, लेखा परीक्षण नियुक्ति र पारिश्रमिक अनुदान चालु आर्थिक वर्षको चाहिँ आफ्नो लेखा परीक्षण नियुक्ति गर्ने सम्पूर्ण जानकारी दिएको छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ लागि चाहिँ लेखा परीक्षण नियुक्ति र पारिश्रमिक पनि निर्धारण गर्ने जनाएको छ। साधारण सभाले चाहिँ समितिले चाहिँ रहेको चाहिँ सञ्चालक स्वतन्त्र नियुक्ति गर्ने तथा अनुमोदन गरी प्रस्ताव पेश गर्ने र हुने हुनाले चाहिँ यसको चाहिँ जेठको चाहिँ 12 गते बुक क्लोज डेट गरिसकेको छ। जसअनुसार चाहिँ जेठको 7 गतेसम्म चाहिँ सेयर धनीहरूले मात्र नै यसमा चाहिँ राइट सेयर निष्कासन हुन्छ र यसमा भर्न पाउनुहुनेछ भने बाँकी रहेको साथीहरूले चाहिँ भर्न पाउनुहुन्न। त्यस हिसाबले हेर्ने हो भने चाहिँ हजुरहरूले चाहिँ अब कुरो गर्नुपर्दा आइपिओ चाहिँ अब एकदमै धेरै आउँदैछ। त्यही भएर हजुरहरूले चाहिँ आफू प्रिपेयर भएर बस्नु होला, किनभने अब पर्ने चान्स एकदमै कम हुन्छ। आफ्नो फ्यामिलीभरिको भर्नुभयो भने चाहिँ एकजना न एकजना पर्ने चान्स हुन्छ। आफू मात्र एकजनाको मात्र भर्दाखेरि चाहिँ पर्ने चान्स एकदमै न्यून हुन्छ, किनभने अहिले चाहिँ आइपिओको सङ्ख्या वैदेशिक कुरा गर्नु त पनि 40 देखि 50 हजार पुगिसक्नु भएको छ। नेपालको कुरा गर्ने भयो भने त लगभग लगभग 40-50 लाखै पुगिसक्नु भएको छ, 50-60 लाखै। त्यही भएर हिसाबले हेर्ने हो भने आइपिओ पर्ने चान्स एकदमै कम हुन्छ भन्दै म छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।